सहजता, शुद्धता र पारदर्शिता नेपाल आयल निगमको प्रतिबद्धता भन्ने नाराका साथ काम गरिरहेको नेपाल आयल निगमको त्यो कुरा डोटीका जनताले भने आभास गर्न पाएका छैनन्।
दर्शकवृन्द नमस्कार। आज डोटी जिल्लाको एउटा मात्र पेट्रोलियम पदार्थ पाइने ठाउँ एसजी फ्युलमा छौँ हामी। यो जहिले पनि यहाँको समस्या पेट्रोल नपाइने समस्या तपाईँले देख्न सक्नुहुन्छ, यसरी राखिरहेको छ होइन। धेरैजना जनताको गुनासो आएपछि हामी पनि पुग्यौँ। बाहिर छ्यापछ्याप्ती बोतलमा चाहिँ पाइन्छ, तर यहाँ चाहिँ यहाँको अवस्था तपाईँले हेर्न सक्नुहुनेछ। पक्कै पनि आउँदैछन् सबैहरू, यसरी आउँदै हुनुहुन्छ, उहाँहरूले पेट्रोल नपाइरहेको अवस्था छ। न पेट्रोल छ न डिजेल छ। सम्बन्धित निकायसँग पनि हामीले कुरा गरेका छौँ र हामी तपाईँलाई पनि देखाउन चाहन्छौँ यो विकृति सम्बन्धित निकायले सम्पूर्णले ध्यान दियोस्। हाम्रो चाहना यो हो, सहज रूपमा जनताले एउटा सेवा पाउन्, यहाँको आशा हो।
एकमात्र पेट्रोलियम पदार्थको अनुमति लिएर सञ्चालनमा रहेको एसजी फ्युल सेन्टरमा सहजै रूपमा पेट्रोलियम पदार्थ पाउने वातावरण छैन।
जहिले पनि तेलको अभाव देखाउँछन् यहाँ प्रायः जस्तो। म जाने त अहिले दिपायल जाने, भोलि धनगढी जानलाई तेल हाल्न आएको, तेल छैन भने धनगढी जग्गा पनि नहुने भयो। सम्बन्धित निकायले ध्यान दिनु पऱ्यो यसमा, अनुगमन गर्ने निकाय होला नि, नियामक निकाय होला नि, उनीहरूको ध्यान जानु पऱ्यो। यो किन यसो भइरहेछ? मान्छेले कति ब्ल्याकमेलिङ, बजारमा 250 रुपियाँ लिटर जति पनि पाइन्छ, 250 रुपियाँ लिटर बोतलमा, अब यहाँ छैन त।
यहाँ डडेलधुराबाट बाजुरा पुग्नुहुन्छ, अब तेल नभएपछि कसरी जानुहुन्छ त?
डडेलधुरा। बाजुरा। तेल नभएपछि त फेरि गाह्रो छ, गाह्रो भइगयो त अब त।
आफू व्यापारसँगै सेवा दिने उद्देश्यका साथ आफू घाटामा रहेर पेट्रोलियम पदार्थ बेचिरहेको र प्राविधिक कारणबारे निगमलाई पटक पटक जानकारी गराउँदा पनि व्यवस्था गरेको बताउनुहुन्छ सञ्चालक प्रेमसिंह भण्डारी।
टेम्परेचरले प्राविधिक कारणले पेट्रोलियम पदार्थ टेम्परेचरका कारणले घट्ने बढ्ने हुन्छ र दिपायलमा आएको ट्याङ्कर डिजेलहरूमा अहिलेसम्म मैले डिजेल र पेट्रोल उस्ता उस्तै प्रकृतिका अझ कम र बढी मात्र हो। डिजेलमा चाहिँ जहिले पनि टेम्परेचर आइल निगमले उसको स्टोरेज, आइल निगमको कार्यालयमा स्टोरेज क्षमता भएको कारणले उहाँहरूले टेम्परेचर एभाइलेबल गरिरहनु भएको छ। यसका लागि म 10 वर्षदेखि नै मैले पेट्रोल पम्प सञ्चालन गरेदेखि नै म यसको प्रयासमा लागेको हुँ। किन मैले यस विषयमा पेट्रोलको विषयमा जुन टेम्परेचरबाट लस भइरहेको चिजको विषयमा आइल निगमलाई बारम्बार जानकारी पनि गराएको छु। 2072 सालमा पनि निवेदन गरेको छु मैले, त्यस पछाडि 74मा पनि निवेदन गरेको छु र बारम्बार हामीले निवेदन मात्र हालेर उपलब्धि केही पनि भएन। प्रयास चाहिँ सबैबाट भएको छ है। फेरि अर्को कुरा के छ भने जस्तो साहिलको मान्छे अथवा बोक्टानको मान्छे कति किलोमिटर टाढासम्म उहाँले पेट्रोल हाल्नका लागि मोटरसाइकल लिएर आउन सक्नुहुन्छ। मैले भूगोलको विषयमा जिल्ला प्रशासनमा पनि जानकारी गराएको छु। बोक्टान, साहिल, पुलीचौकी उहाँहरूलाई उपलब्ध गराउने कि नगराउने भन्दा टाढाको विषय छ, कसरी मिलाउने होला, हुन्छ भन्न पनि गाह्रो होइन, हुँदैन भन्न पनि गाह्रो। एउटा मोटरसाइकलमा 10 लिटर तेल अट्ला, ट्याङ्कीमा बढीमा 12 लिटर अट्ला, ऊ आउँदा जाँदै तेल सकेर तेल हाल्नका लागि मात्र मोटरसाइकल चढेर आउन सक्दैन र उहाँहरूलाई असुविधा हुने भएको कारणले हामीले कुनै स्थानीय तह नजिकै भएको बजारहरूमा उपलब्ध गराएको चिठीका आधारमा तेल उपलब्ध गराइदिएका छौँ। बाँकी चाहिँ कसले कसरी बेच्छन् अथवा मोटरसाइकलबाट निकालेर ल्याउँछन्, मैले देखेको के हो भने प्रशासनले हामीलाई भन्दा पनि सम्बन्धित जसले बोतलमा बिक्री गरिरहेको छ उहाँहरूलाई बिक्री गर्ने अनुमति त होइन नि त, उहाँहरूलाई किन कारवाही गर्नुहुन्न? उहाँहरूले नै प्रेसर दिनुभएको जस्तो मलाई महसुस हुन्छ। ढुवानी जुन सर्टेज हुनुको कारण एउटा प्रमुख कारण ट्याङ्कर पनि हो। डिपोमा दिपायल सिलगढीमा बिक्री वितरणको लागि हामी 12,000 लिटरको ट्याङ्कर मात्र उपलब्ध गराउन सकिरहेछौँ आइल निगमबाट, जुन त्यसबाहेक 20,000को ट्याङ्करहरू छ। जुन 12,000को ट्याङ्कर आउँदा हामी कहाँ केही नभए पनि 6 दिनसम्म 7 दिनसम्म हामीसँग तेल पुग्छ। अनि 6-7 दिनसम्म तेल पुग्ने क्रममा 12,000का ट्याङ्कर मध्येमा पनि घट्दै घट्दै आएर अहिले दुईवटा मात्र ट्याङ्कर छन्।
पेट्रोलियम पदार्थको नियामक निकायका कार्यालय प्रमुख भने यसो बताउनुहुन्छ।
पेट्रोलियम व्यवसायीहरू कोही पनि घाटामा सामान्यतया हुँदै हुँदैन हेर्नुहोस् है। तपाईँहरूलाई म यहाँनिरै भन्छु, प्रति लिटर मोटामोटी 6 रुपियाँ एक लिटरमा नाफा पेट्रोलमा होला, लगभग 5 रुपियाँ चाहिँ डिजेलमा छ है। यसमा चाहिँ के हो भनेदेखि तपाईँको सिलिङ्केज लस जान्छ भनेर नै यसमा चाहिँ तपाईँको 20,000 लिटरको 4,000 चेम्बरमा चाहिँ 27 लिटर चाहिँ तपाईँको डिजेलमा चाहिँ लस टेम्प नै दिए, टेम्परेचर नै दिए आउँछ, सिलिङ्केज नै दिए। पेट्रोल अहिले 3 दिनको छैन भन्नुभयो नि, उसले अहिलेसम्म पेट्रोलको डिमान्ड गरेकै छैन, प्रष्ट कुरा है, गरेकै छैन। मैले आफै चाहिँ सकिने सकिने बेला भयो भनेर चाहिँ अब 12 केएलको ट्याङ्कर त सधैँ धनगढीमा हुँदैन, हेर्नुहोस् पारीबाट आउनुपर्छ। मैले हिजो नै पिडिओ काटेर पठाइसकेको छु, डिमान्ड नमाग्दै। अब त्यो आउँछ भोलि, अब उसले आजसम्म मागिएको छैन, भोलि पनि माग्ने माग्ने थाहा छैन हेर्नुहोस् है।
बारम्बार आफूले पेट्रोल पम्प सञ्चालकहरूलाई भेटेर पेट्रोलियम पदार्थ सेवाग्राहीलाई सहज तवरले उपलब्ध गराउन निर्देशन दिएको बताउनुहुन्छ प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठ।
अहिले पछिल्लो समय 2-4 दिन भयो, अहिले चाहिँ हामी पेट्रोल, पहिला पेट्रोल मात्र अभाव हुने गर्थ्यो भने अहिले डिजेल पनि केही अभाव देखिएको छ, हामीले त महसुस गरेका छौँ। त्यो चाहिँ उहाँले मलाई पनि भन्नुभएको छ, तर त्यो वास्तविकता चाहिँ होइन। मैले आयल निगमसित बुझ्दाखेरि प्रति लिटर 5 देखि 6 लिटर नाफा छ, उहाँहरूको त्यो बहानाबाजी मात्रै हो भन्नुभएको छ आयल निगमले। यदि त्यसमा घाटा छ, ढुवानी खर्च पाइँदैन भने मैले धनगढीको हाम्रो आयल निगमको हाकिम साहबसँग कुरा गरेको छु। त्यहाँबाट ल्याउँदाखेरि हुने जर्ती खर्चहरू, ढुवानी लाग्ने खर्चहरू तपाईँ बेहोर्नुहोस्, आयल निगमले सुझाउने कुरा त्यो गर्नुहोस्। त्यसको चाहिँ जनताले चाहिँ नेपाल सरकारले तोकेको मूल्यमा पाउनुपर्छ र समयमा चाहिँ उपलब्ध हुनुपर्छ भने हामी धनगढी कार्यालय पनि निरन्तर फलोअप चाहिँ गरिरहेछौँ। आवश्यक कानुनी कार्यवाही लिएर प्रमाण लिएर आउनुहोस्। प्रशासनको मिलोमतो चाहिँ केहीमा पनि छैन। हामी चाहिँ निरन्तर निगरानी गरेका छौँ, अनुगमन गरेका छौँ। सम्बन्धित पेट्रोल पम्पलाई बोलाएर पटक पटक उनीहरूलाई पनि निर्देशन दिइरहेछौँ, टाइममा दिनुहोस्, तोकिएकै मूल्यमा गर्नुहोस् भनेर। त्यो चाहिँ हामी तपाईँ त्यस्तो प्रमाण ल्याउनुहुन्छ कारबाही प्रक्रिया अगाडि बढाउँछौँ।
जिल्लामा यसरी एकले अर्कालाई दोषारोपण गर्दै पन्छिरहे जनताले कहिले पनि सहज सेवा पाउने छैनन्। यस विषयमा सहजता, शुद्धता र पारदर्शिता तवरले जनतालाई सेवा दिनका लागि सम्बन्धित निकायले आवश्यक कदम चाल्नुपर्ने देखिन्छ।